90 रुपियाँ किलो अरे टमाटर। तर डल्ले खोर्सानी त जताततै छ।
हिलेको सब्जीहरू आउँछ टाढा टाढा पानी पाउँछ।
यहाँ रहेछ 400। खोलाबाट बोक्नु भएको रहेछ। कातिको कोदो भएर होला होइन, कति छिटो भएको। यहाँ अन्त लुगा तर कति तलाएर यहाँनिर 70 रुपियाँ किलो। दसैँको पैसा सोह्र। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि तर आज चाहिँ मैले दिउँसो भन्नाले पनि कति ठ्याक्कै 3 बजी चाहिँ भिडियो स्टार्ट गरिराखेको छु। अनि अघि अब बिहानदेखि नै गर्नु त पर्यो भन्दै थिएँ, तर अब हिजो मात्र आइपुग्यो नि त माइती घरबाट। अनि हिजो नि फेरि हतार हतारबाट बिहेमा जाने हतार भएको थियो। अनि घरमा लाथालुङ्गै त्यस्तै थियो, लुगा एक रास दसैँदेखिको थुप्रेको थियो। अनि अब दसैँमा उतै माइतीमै धुम्मदा पनि पानीले लुगै नसुक्ने, लुगा सबै बिग्रिरहेछ, छिर्के के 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 लागेर। अनि त्यही सबै धुँदा गर्दा ओर्दा खानासाना खाँदा चाहिँ एकछिन रेस्ट गर्दा चाहिँ 3 बजी गएछ। अनि भर्खर स्टार्ट गरेको। अनि हेरौँ अब त्यस्तो विशेष चाहिँ खोइ केही हुँदैन होला होइन, भिडियो बनाइराख्ने बानी भएपछि चाहिँ अब बनाउँ बनाउँ लाग्छ नि त। अनि तर अब घर हिजो आइयो त्यत्तिकै हतारमा होइन, अनि त्यही भएर केही सब्जीहरू बनाऊँ भनेको केही रहेन रहेछ। अनि बिहान पनि त्यो साग अलिकति बनाएर खाएको। अनि त्यही भएर चाहिँ अब चाहिँ सब्जी मन्डी जानु पर्यो भन्दैछु। अब अहिले चाहिँ घाम पुरा यस्तो लागिरहेछ नि त। अनि अब अहिले 3 बज्यो, 4 बजीतिर चाहिँ जानु पर्यो भन्दैछु सब्जी लिन। यहाँ छोरा पनि फेरि सुतिरहेछ, आमा छोरा भएर जानु पर्यो भन्दैछु। अब फुलचुङले कुटे खायो, फुलचुङ भन्ने केटा चाहिँ यहाँनिर उपद्रव गर्दैछ बाहिर। अनि नगर न सानो नगर, रक रक पनि कति आउँछ आउँछ। के को रक रक गरेको? कुखुरा नै छोड्दैछ फेरि। हेर्नु चल्ला यसको त्यत्रो भइसकेको छ, दुम्सीको चल्ला। अनि आजदेखि चाहिँ काम गर्नु पनि आइराख्नु भएको छ मिस्त्री दाजुहरू, तर दुईजना मात्र हुनुहुन्छ। खोइ भोलिदेखि चाहिँ अलिक आउने भन्नुहुँदै थियो। अनि हेर्नु न लुगा सबै धोएको नटेर तल घरतिर नै सुकाउनु लगिरहेछ। यहाँ टिप्नु पर्ने छ लुगा। अनि कस्तो भयो भने अब दसैँमा यहाँ हेर्नु न यस्तो टिकटिके लागेर लुगा खत्तम भयो। अब ठिक्क दसैँको बेला पानी परिदियो, अनि धोएर सुकाउनु भने नसुक्ने, अनि त्यत्तिकै चिसोमा छोड्दै हिँडेको त सबै लुगा मेरो बिग्रो। के गर्नु, किन्दा यत्रो महँगो पर्छ, बिग्रिएर मेरो खत्तम भयो खत्तम। ए मजाले सुकिसकेको रहेछ त। टिका लाउने हुँदा सबै रङ लागेर रङ पनि गएन, यस्तो छ। लुगा लिन आऊ त। अनि म चाहिँ यहाँनिर लुगा सुकाउनु पर्यो भनेको, यहाँ माथि काम गर्नुहुँदैछ नि त दाईहरू। अनि मसला झर्छ लाग्छ भन्नुभएर कहाँ सुकाउनु सुकाउनु भएर अनि फेरि पर लगेको थिएँ मसिनो लुगाहरू चाहिँ, तर सुक्यो होला, लिनु जानु पर्यो। आउनु बिस्तारै आऊ है। पुरा घाम चाहिँ पुरा कडा लागिरहेछ। अस्ति नै चाहिँ टिकामा चाहिँ ए दसैँमा चाहिँ पानी परेर बेसरी कति बिगार हुने गरी अहिले चाहिँ पुरा घाम लागेको होइन। दसैँ सकेर दसैँ पनि ठिक्क सक्यो, घाम पनि चरक्क लागेको छ फेरि। मैले चाहिँ लुगा यहाँनिर अलिकति लुगा छ यहाँ हाम्रो, अनि ऊ पर सुकाएको छ टन्नै। यहाँ मजाले घामले भेट्छ नि त। अनि आथा के साह्रो घाम लागेको, घाम लाग्दा नि घाम, पानी पर्दा नि पानी भने जस्तै साथीहरू के गर्नु, जस्तो छैन तर पानीले चाहिँ धेरै नै बिगार गर्यो। अनि तलहरूको बहिनीको साग पनि हो अस्ति टिपिसकेछ, ऊ पनि पहाड गएको छ, उसको माइती आएकै छैन। यहाँ अन्त लुगा रहेछ छैन त लुगा त हो दसैँदेखिको थुप्रेको लुगा धोएको बेलै गयो, टलक्क टलक्क घाम लागिरहेछ। ल साथीहरू, म फटाफट अब लुगा उठाएर चाहिँ लाने हो घरतिर। ल साथीहरू, अब हामी चाहिँ ठुलो छोरा सानो छोरा म तिनजना भएर चाहिँ सब्जी मन्डी जान आँटेको छौँ। फुलचुङ लाने यसो डुलाउनु भनेर यसलाई पनि लगेर जानु आँटेको। ल हिँड, ओह दादाले भुमभुम कुदाइसक्यो। अनि अब त बानी भइसक्यो, यो पनि खालि जाने भनिहाल्छ गाडी झिक्ने बित्तिकै। यहाँनिर हेर्नु न, यहाँ माथिल्लोपट्टि चाहिँ कति छिटो कोदो हेर्नु त, कस्तो मजाले। आमामामा, कार्तिके कोदो भएर होला हेर्नु न कति छिटो भएको, कस्तो राम्रो। कहिले त यसको टिप्ने बेला पनि भइहाल्छ होला। ए यो सटर तानिदिएर जानुलाई भरे जाँदा दिदी हामी। लु हिँड, ल आऊ, यहाँ सब्जीहरू नै छैन सर। हिँड न लु, नजाने हो, म यहीँ छोडेर जानु हो त ल। अहिले चाहिँ दिन पनि शीतल भइरहेछ, पानी पर्न आँटेको कि के भएको पनि। अहिलेसम्म त घाम थियो अहिले, तर 4 बज्यो, घाम अस्ताउने बेला नि भएको होला। सब्जी मन्डी आयो, सर एकैछिनमा आइयो। ए यहाँ त टिङ पनि राखिसकेछ, यतै पार्किङ गर्दा। ऊ यहाँ बाँदर फुल्छ, ऊ यहाँ ऊ देख बाँदर। फुल्छ त बाँदर देखाइदिइरहँदा त ऊ यहाँनिर बाँदर यत्तिकै आउँथ्यो, देखाएको भए। ऊ यहाँ पनि हेर्न कराउँदैछ। ऊ माथि यता लिएर त्यसलाई बाँदर देखेर त हेर्नु न, ले त झोला। बाँदर देखेर फुलचुङ त भुल्यो, कहाँ किन्नु, जता त्यतै छ। यता छ फलफुलहरू। दाजुभाइ स्याउ लिनुभयो, स्याउ। ए हजुर, सब्जी लिन आएको अनि यहाँ किन्नुपर्छ, खालीमा आएर होइन त। यहाँ नि सब्जी त खै केही छैन।
जिउ यहाँ यतै यतै छ, ढुङ खान्छ क्या यहाँ।
यहाँ
जिउ भन्छ त्यहाँ देखेर।
यहाँ बाँदर देखेको क्या।
बादल होइन, उता त मन्दिर देखेर जिउ भन्छ यहाँ।
ए मन्दिर देखेर ढोगेको। यहाँको मान्छे छैन त। आलु टमाटरै लाने हो। हजुर, देउती देख्यो? 70 रुपियाँ किलो, 40 रुपियाँ किलो। आमा बोडी त कति ताजा रहेछ हौ यहाँ।
अँ, फेरि अम्बक होइन।
अमक होइन हौ, कागती हो। अमक होइन। वा अन्त अमक अरे। चक्लेटी स्याउ लानु पर्छ खानुलाई।
के हो 90 रुपियाँ किलो अरे टमाटर। तर यो लोकल रहेछ नि त, लोकल मजाले पाक्छ, त्यही भएर अनि महँगो पनि रहेछ। यता यता सानो रमित भइरहेछ फुलचुङलाई, पुरा जोख्नेमा बसी गएर जोख्दा रहेछ। छ कि 9.5 किलो, 9.5 किलो हौ, 9.5 किलो भन्छु। फुलचुङे 9.5 किलो चाहिँ आफै जोख्ने देखेर क्या जोख्नु। डल्ले खोर्सानी जता त्यतै छ। पिरो खानेलाई त गजब हुन्छ होला यो। अब हामी के किन्नु, आलु टमाटर प्याज किन्यो, सब्जी छैन। कोपी कसरी हौ?
कोपी 120 हौ।
आमामामामा,
भर्खर आएको ताजा। हाल न हाल।
कोपी लाने र
यता र
आधी किलो मात्रै लाने नि त।
आफै आउने बहिनीहरू लानु।
आमामा 100 रुपियाँले दिएको
काँक्रा आएको छ है पहाडे, यहाँ लाएर काँक्रा यहाँ पहाडको भन न, सबै मान्छे किन्न आउँछ।
खै हौ। लु त्यति नै कति चढ्छ।
लाल दाइ काँक्रा आएको छ है भन,
लाल दाइकोमा काँक्रा आएको छ।
हिलेको काँक्रा, हिलेको सब्जीहरू आएको छ, ताजा ताजा पहाडे पाउँछ भन, अनि आउँछ कि मान्छे किन्न।
कहिले भिडियो
हिलेबाट भएको सामान खालि पहाडे आउँछ भन न, आउँछ मान्छे ढक्का।
के हौ नमुना। अहिले अखबारी चाहिँ कसरी छ?
60 पावा किलोको 200
म पिरेर खाँदिनँ।
भाउ घट्यो, 60 रुपियाँ किलो।
कसरी छ यो टमाटर चाहिँ? भाइ लिएर आइज। त्यो नयाँ अदुवा पो रहेछ त। उहाँ च्याउ लगेर जाऊँ न त, च्याउ खाने।
गर्दन
च्याउ हौ पहिले डल्ले च्याउ मात्रै रहेछ। कसरी हो च्याउ?
लाने 90 लानु सकेको एकदम ताजा ताजा फ्रेस।
अर्को चाहिँ छैन है। लाने हो? एक पोका दिनु न त। 90 रुपियाँ अरे हौ। ओ पर निगुरो देखेको थिएँ, निगुरो लाने बेला भयो। अब अनि चाहिँ सक्यो। बजार आयो, बजारमा पनि सब्जी हुँदा केही छैन, के गर्नु। नगर नगर, अब कुट्नुहुन्छ है, खालि अम्मक भन्छ कागतीलाई अम्मक अरे।
अम्बक
ले हिँड। कागती कागती मामहरूकोमै छ। अदुवा चाहिँ लानु पर्ने थियो हौ। ए हो, खै उता किन्न त एक पावा न त।
आलु
अदुवा छैन भाइ दौड्यो। यहाँ निङ्ग्रो कसरी हो?
न्युनो त ल
हुन्छ लु, यो एउटा दिनु, जुन छैन त्यही उस्तै त ल। यो एउटा हालिदिनु ले त
कति
40 रुपियाँ। उयो अदुवा चाहिँ ले न। अनि अब 40 रुपियाँ।
अझ छैन
ऊ पर छ त ऊ एक पावाले न अदुवा अनि भयो
कहाँ हुन्छ लु लग्यो
हाम्रो किनमेल। ल आइज फुलचुङ, ओइ फुलचुङ आइज। आमामा बोकिन सकै भयो त। लु लु, सब्जी चाहिँ यस्तै हो साथीहरू, के गर्नु। यता यता कहाँ गएको? ओ लु हाल त
ल्याउनु छ घरमा डाइरेक्ट अब
5 मिनट ढिलो गर्नुलाई त भनेको।
को त दर्शक
फुलचुङे भन्ने केटा त ल्यायो भने यसो गर्छ होइन। रखरखे यत्रो नि काँटामा जोख्नुपर्छ भने कसरी थाहा भएको होला नि, अचम्मै लाग्छ। यत्रोलाई नि जोख्नुपर्छ भने कसरी थाहा भएको क्या, आफै चढेर पो पुरा नम्बर हेर्दैछ। ओ अब बादल हेर फुल्छु, बादल हेर न यता आऊ। ओ माथि हेर न बादल देख। फुलचुङले देखेछ नि। ल अब घर जानुपर्छ। ल साथीहरू, हामी चाहिँ यता मासतिर फेरि आएको। एकछिन 4 नम्बरमा त्यो ढुङ्गाको के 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 बनाएको होला। उता माथि हौ, अलिक माथि हेर्नु,
बनाएन ए।
माथि हौ, माथि त्यो ढुङ्गा भएको माथि ढुङ्गाको त्यो मूर्तिहरू के केहरू बनाएकोमा चाहिँ एकछिन निस्किनु पऱ्यो भनेर हिँडेको। यहाँ छोरो नमान्दा, छोरो पो मान्दैन त। पानी रे बाबु है फुलचुङ। हजुर फुलचुङलाई मैले लिएको थिइनँ नि त यहाँ त, चारो किन्दै गरेको हुन्थ्यो नि। ल हिँड हिँड फुलचुङ हिँड। हामी त यहाँनिर अस्ति न पौडी खेल्नु जाँदाखेरि यही बाटो गएको, यहीँनिर आएको थियौँ। अनि फेरि यहाँनिर एकछिन निस्केर भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ ओ बिचरा दादा आऊ भन्दैछ भाइले चाहिँ नि। ओ नमस्ते अरे। अब फुलचुङको सुरु भयो, ढुङ्गा देख्दैपछि नमस्ते गर्नु होइन, देउतीहरू हो। फुलचुङले चाहिँ देख्नै हुँदैन यस्तो ढुङ्गाहरू, यो त्यो लोटाहरू, यो सानो सानो गाग्रीहरूमा फुलेर राख्यो भने नमस्ते गरिहाल्छ क्या। अनि हाम्रो चाहिँ यो 4 नम्बरमा रहेको ढुङ्गा पार्क यहाँ रहेछ 4, मजाले बनाइसक्नु भएको रहेनछ। सक्नु चाहिँ यस्तो छ। नजाऊ त्यता नजाऊ, आया हुन्छ, आऊ यता यता आऊ। यस्तो छ साथीहरू, बनिँदैछ, बनाउनु हुँदैछ अझै। म चाहिँ एकछिन निस्केको टाइम भएर, त्यही छोरा चाहिँ आउनु नमानेर जबरजस्ती लिएर आएको। यस्तो छ। आऊ यता आऊ, ल जानुपर्छ, आऊ सानो। खोलाबाट बोक्नु भएको रहेछ ढुङ्गा। हिँड न लु सानो, लु जाऊँ, लु हिँड, लु हिँड, लु ल आऊ जाऊँ ल, आऊ छोरी। अब गएर फेरि खाना पनि पकाउनु पर्ने हुन्छ, त्यही भएर जानु पर्यो साथीहरू। एकछिन निस्केको, आऊ लु आऊ जाऊँ। बितिसक्नु भएको मान्छेहरूको चाहिँ यहाँनिर कोप्नु भएको रहेछ। आऊ लु आऊ आऊ आऊ। म चाहिँ चिन्नु चाहिँ चिन्दिनँ मजाले। आऊ लु, सबै हो त्यस्तैहरू नै छ सबै। ल जाऊँ ल घर। ल साथीहरू, म चाहिँ यहाँनिर थुप्रो भएको थियो नि त नआएको, अनि अब अझै कस्तो बनाएको होला भनेर हेर्नु पनि मन थियो। अनि त्यो सब्जी लिन आउँदाखेरि ओ फुलचुङ आऊ आऊ, अनि त्यो सब्जी लिन आएको बेलामा यहाँनिर पनि यसो निस्केको। छिटो आऊ न, दादा गइसक्नु भयो, छिटो आऊ। यहाँ बाटो चाहिँ उहाँ आधीसम्म पिच छ, त्यहाँनिर यता चाहिँ पिचै छैन।
ल साथीहरू, अब कुखुरालाई चारो किन्नुपर्ने छ यहाँ तल, त्यहाँदेखि चाहिँ सिधै घर जाने हो। एकैचोटि घर पुगेर भेटौँला। ल साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको। अनि यहाँ कुखुरालाई चारो लिएको, चारो त प्लास्टिक हेर्नु दुलो पारेर चुही गएर को कोलाई त। अनि यहाँ पानी खाने पनि लिएको एउटा, अनि एउटा चारो खाने हेर्नु नि फुलचुङ्ने फेरि लड्छ है अल्छेर। अनि हामी चाहिँ ठिक्क 4 बजी गएको थियौँ, ठ्याक्कै 1 घन्टामा आएछौँ सब्जी किनी। त्यहाँनिर एकछिन निस्क्यो अरे ढुङ्गा पार्कमा पनि। अहिले चाहिँ 5 भइसकेको छ। मेरो फुलको पनि बिजोग भएको छ, मलसल केही नभएर पानीले कुटेर यस्तो छ हालत। ल साथीहरू, हामी चाहिँ पुरा दसैँको पैसा यहाँ आमा छोराले कता कता गन्डागोल भयो भने त यहाँ हिसाब गर्दैछ। अनि यहाँ दसैँको पैसा तर कति चलाएर यहाँनिर रहिरहेको छ, यति उभिरहेको छ। छोराछोरीले यहाँ हिसाब खोज्छन्, हिसाब। कस्तो किरकिराएको टाढोबाट फेरि। टिका लगाएको पैसा यहाँ नै साथीहरू, यहाँ मेरो चाहिँ यो चाहिँ यता लगाएको मात्र हो, उता लगाएको त उतै सपिङ गरेर सकिगयो। यो चाहिँ यता मामालाई लगाएको पैसा थियो नि त, अनि मैले सकिहाल्छ लगेपछि भनेर यता छोडेको थिएँ। तर यहाँनिर फुलचुङ्गेको चाहिँ यहाँ खुजुरा पैसा छ। अनि मैले चाहिँ हिजो बेमा जाँदाखेरि किनेको नयाँ कुर्ता मेरो टिका लगाएको पैसाले किनेको।
मैले किनेको ज्याकेट पुरा टिका लगाएको पैसाले।
अनि उताको पैसा उतै चिलिम, यताको पैसा मात्र मैले राखेर गएको थिएँ र रह्यो। यसको चाहिँ चोखै छ।
के चोखै ज्याकेट किनेको त 3200को।
अनि यसले पनि ज्याकेट किनेको छ एउटा। आमा छोरा पैसा भेट्नु हुँदैन, लुगा किनिहालिन्छ, के गर्नु होला। दसैँको पैसा सो गरेको त यसले। अनि यो चाहिँ छोराको अब यता घरमा लगाएको र अनि त्यसको मामलामा लगाएको यसले चाहिँ भेला पारिरहेछ। कति छ गेस गर्नु होला साथीहरू। अनि तर यसमा अझै ज्याकेट किनेको छ एउटा। फुलचुङको पनि छ छन् त पैसा, तर अब बिचरा त्यो सानोको कता कता भयो, घरि दाजुले घरि आमाले बोकेर। यो हाम्रो तिनैजनाको हो यसपालिको दसैँको पैसा कति भयो होला कमेन्ट गरिदिनु होला, अन्दाज गर्नु होला भन्न चाहन्छु। अब हामीलाई त्यति त्यति भनेर थाहा छ होइन, अब सबै भनिहाल्नु हुँदैन फेरि। ल साथीहरू, अनि अब चाहिँ बेलुका भयो, खानाहरू छोराले बनाइसक्यो, म चाहिँ फुलचुङ्गे डुलाएर आएको। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आजको पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मन परेमा मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र यसरी नै हजुरहरूले साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। सो यति भन्दै फेरि पनि भोलि नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।